यता चाहिँ अलिक अँध्यारो पानी पर्ला जस्तो भएर आएको छ होइन। यता चाहिँ घाम भर्खर अस्ताएर चाहिँ रातो भइरहेको छ। कहाँ गयौ भाइ तिमी? मदन भाइ, कहाँ गयौ तिमी? छैनौ त घरमा, होइन? Hello hello guys, welcome back to my another vlog. अनि आजको भ्लगमा चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत छ। अनि आज चाहिँ फेरि हाम्रो सटरडे होइन, आज पनि भत्ता उठाउने दिनै हो हुनु चाहिँ होइन, तर पनि अब अहिले दसैँको टाइममा यसो नयाँ कनेक्सनहरू आउँछ, त्यो कनेक्सन सकाउनु पर्ने हुन्छ। त्यही भएर अहिले पनि हामी चाहिँ नयाँ कनेक्सनको लागि चाहिँ ढुङ्गेल चोकदेखि अलिकति तलतिर आएको छौँ होइन। अलिकति तलतिर चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ काम पनि सुरु भइसकेको छ होइन। जोड्नुपर्ने घर चाहिँ यो अगाडिको निलो टिन भएको होइन, त्यहाँनिर जोड्नुपर्ने छ। अनि हामीले चाहिँ यहाँ कनेक्सन स्टार्ट गरिसकेको छौँ। अब हेर्दै जाउँ, यहाँ सकेर चाहिँ फेरि हामी भत्ताको लागि चाहिँ कन्टिन्यू दिनुपर्ने हुन्छ। सो हेर्दै जाउँ आजको दिन के कस्तो हुन्छ। ल फाइनली हामीले चाहिँ कनेक्सन सकेर चाहिँ फेरि हामी अफिसतिर रिटर्न ब्याक भइरहेको छौँ होइन। हामी चाहिँ अब अफिस जाँदैछौँ। अहिले चाहिँ हामी झिलझिले मावि भएको ठाउँमा आइपुगिसक्यौँ होइन। झिलझिले माविको अगाडि चाहिँ आइसक्यौँ। अब चाहिँ हामी सिधै अफिस पुगेर चाहिँ फेरि हाम्रो कन्टिन्यू भत्ता उठाउने काम चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। सो हामी चाहिँ अब यहाँबाट चाहिँ आजको टेक्निकल काम सकेर चाहिँ अब भत्ता उठाउने काममा चाहिँ चालु अवस्थामा हुनुपर्नेछ होइन। त्यही भएर चाहिँ हामी चाहिँ अब जोड्ने टु the office. ल अहिले चाहिँ हामी चाहिँ भत्ता उठाउँदै उठाउँदै होइन काभ्रे चोक आइपुगेको छौँ। काभ्रे चोकमा चाहिँ हाम्रो भ्लगर भाइ मदन भाइको घर अगाडि चाहिँ ठ्याक्कै आइपुगेको छौँ। हो। अनि मदन भाइ चाहिँ के गर्दैछ त घरमा? चालचुलै छैन त। कहाँ गयौ भाइ तिमी? मदन भाइ, कहाँ गयौ तिमी? छैनौ त घरमा होइन। सो अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ भत्ता उठाउँदै उठाउँदै चाहिँ अझै तल जानुपर्ने छ। हिजोको पेन्डिङ कामहरू पनि छ। हिजो चाहिँ किनभने यहाँ पुरै एरिया लाइन थिएन नि त, बिजुली थिएन, त्यही भएर चाहिँ अलिकति पेन्डिङ कामहरू पनि छ। त्यो पेन्डिङ कामहरू चाहिँ सकाउनु पर्ने हुन्छ हामीले चाहिँ। त्यही भएर चाहिँ आजको काम पनि यता तलतिरै हुन्छ होइन। सो हेर्दै जाउँ। अहिले चाहिँ हामी यता यो बगाने टोल भन्ने ठाउँमा चाहिँ आएको थियौँ होइन। अनि यहाँनिर चाहिँ मान्छे रेड हान्नु आएको मान्छे नै छैन रहेछ क्या। मान्छे नै बसाइसरेर दमक पुगिसकेको रहेछ। अनि हामीले चाहिँ अब डिभाइस सिभाइस निकालेर चाहिँ लानुपर्ने हुन्छ होइन। त्यो मान्छेको चाहिँ नम्बर पत्ता लगाएर चाहिँ यहाँनिर चाहिँ पक्राउ पुर्जी जारी गर्नुपर्ने हुन्छ होइन।
सब हगाउनुपर्छ।
सबै कुरा जरिवाना सहित लिनुपर्ने हुन्छ। सो हेर्दै जाउँ। अहिले चाहिँ मेरो ड्युटी चाहिँ खतम भएर चाहिँ म चाहिँ घरतिर फर्किँदैछु होइन। त्यही भएर चाहिँ आज चाहिँ हल्का रेस्ट पनि पाइयो होइन एकछिन। अब फेरि अब भोलि चाहिँ हाम्रो बिर्तामोड जानुपर्ने छ बिहानै एकैछिन होइन। एकैछिन भन्दा पनि अब 11-12 बज्छ होला। बिर्तामोडमा चाहिँ सानो के भन्छ ट्रिप रहेछ होइन राइडको। त्यही भएर दाइ र म चाहिँ जानेवाला छौँ भोलि चाहिँ बिहानै बिहानै जानेवाला छौँ। सो अहिले चाहिँ म चाहिँ घरतिर जाँदैछु होइन। घरतिर, घर पनि धेरै टाढो छैन, अब आइपुग्नु लाग्यो। सो हेर्दै जाउँ। म चाहिँ डुडामारी चोकबाट चाहिँ फर्किँदैछु होइन। अहिले चाहिँ यहाँ हल्का यस्तो चाहिँ किन्यो अरे टक्क। लेजी फिललाई चाहिँ तन्दुरुस्त बनाउनुको लागि चाहिँ एनर्जी ड्रिङ्क लिएर गएको छु। म घरतिर जाँदैछु चोकबाट चाहिँ। ल अहिले चाहिँ म चाहिँ घर आएर पनि हाम्रो सेक्युरिटीलाई चाहिँ यसो हल्का फ्रेस गराउँदैछु होइन। सो आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ। Thanks for watching, keep supporting. यस्तो छ हाम्रो गाउँको नजारा। यता चाहिँ अलिक अँध्यारो पानी पर्ला जस्तो भएर आएको छ होइन। यता चाहिँ घाम भर्खर अस्ताएर चाहिँ रातो भइरहेको छ।